हामी निर्वाचनको सङ्घारमा छौँ। विभिन्न राजनीतिक छायाहरू हामीमा लागिरहेका छन्, तर हामी कदापि ती छायाहरूबाट टाढा रहनुपर्छ र छायारहित व्यवसाय गर्नुपर्छ र हामीले त्यसै अनुरूप नै सङ्घ पनि चलाउनुपर्छ भन्ने मूल सिद्धान्तका साथ हामी यस चुनावी माहौलसँगै अगाडि बढिरहेका छौँ। आज यस ललितपुर क्षेत्रमा आई हामीले पहिलो चुनावी सभा आयोजना गर्दा मलाई एकदमै हर्षित लागेको छ। कारण रह्यो म आफै पनि यही ललितपुरवासी भएको कारणले र यहीँ नै मेरो व्यवसाय सञ्चालन गर्दै आएको कारणले पनि म त्यसलाई अझ गौरवान्वित ठानिरहेको छु। मसँग जम्मा 2 मिनट छ, तर अलिकति मलाई भन्न लाग्न मन लागिरहेको छ कि हामी कतिसम्म राजनीतिकरण गर्ने यो सङ्घलाई। हामी आफै पनि व्यवसायी हौँ र हामी कहिले पनि प्रोफेसनलिजममा विश्वास गरेनौँ, चाहे त्यो सङ्घमा होस् चाहे त्यो कुनै पनि फोरमहरूमा, हामी जहिले पनि राजनीति आवरण बोकेर अगाडि बढिरह्यौँ। त्यस कारणले नै हामी अहिले कुन ठाउँमा उभिरहेका छौँ, हामीले आफ्नो शिर ठाडो बनाएर म वैद्युत रोजगार व्यवसाय हुँ भनेर भन्न नसक्ने अवस्था आइसकेको छ। हामी विभिन्न ठाउँहरूमा, विभिन्न फोरमहरूमा र विभिन्न कम्पनीजहरूमा पनि रिप्रेजेन्टेड गर्छौँ। यो मात्र व्यवसाय नभएर अरू व्यवसायहरू पनि हामी सञ्चालन गर्दै आएका छौँ। कारण एउटा मात्रै हो, यो व्यवसायले हामीलाई अपमानित महसुस गर्यो। आर्थिक रूपमा हामीलाई केही दिएको होला, तर हामी ठाडो शिर बनाएर अगाडि बढ्न सकेको छैनौँ। र म व्यक्तिगत रूपमा भन्दा रोटरी क्लब अफ संयुक्त भैँसेपाटीको अहिलेको सेक्रेटरी छु र आगामी 2019को लागि नोमिनी प्रेसिडेन्ट पनि छु। र मैले सेभेन स्टार विकास केन्द्र भने हामी एउटा एनजिओ संस्था चलाएको छौँ र त्यसको चार्टर प्रेसिडेन्टको पनि हैसियतले हामी जहाँ जान्छौँ हामी वैदेशिक रोजगार व्यवसायी हौँ भनेर गर्वका साथ भन्ने अवस्था रहेन। तर भगवान्को कृपाले अझैसम्म म जहाँ गएँ, जहाँ रहेँ, जुनै पनि अवस्थामा रहेँ, म गौरवका साथ म वैदेशिक रोजगार व्यवसाय हुँ। यो व्यवसाय सञ्चालन गरेर मैले लगाइरहेको कोट पनि त्यही व्यवसाय सञ्चालन गरेर आएको हो र यो व्यवसायलाई सही मार्गमा ल्याउनको लागि मैले कति योगदान गर्न सक्छु, त्यो योगदान गर्नको लागि एउटा लड्नको लागि र त्यहाँ अगाडि गएर म आफ्ना दुई चार कुराहरू राख्नको लागि म अगाडि बढिरहेको छु। यसको लागि हजुरहरूको अपार माया, समर्थन र सहयोग पाउनेछु र हजुरहरूले दिनुहुनेछ भन्ने आशाका साथ मैले हजुरहरूलाई फेरि पनि।